10 वर्षदेखि आँखा देख्न छाडेका गोर्खा धार्चे गाउँपालिका 5 गुम्दाका रामबहादुर गुरुङको शल्यक्रियापछि आँखाको ज्योति फर्कियो। 2068 सालमा बारी जोत्दा हलोको फालीले लागेर दाहिने आँखा गुमाउनु भएका गुरुङले 4 वर्षपछि देब्रे आँखा पनि देख्न छाड्नु भएको थियो। गाउँमै भएको आँखा शिविरमा शल्यक्रियापछि भोलिपल्ट बिहान पट्टी खोल्दा आँखा देखेपछि रामबहादुर गुरुङको खुसीको सीमा भएन।
मेरो आँखा त अहिले त सबै छक्कै देख्यो, सबै चिनिसक्यो। यहाँ एउटा सानो लगाएको छ, त्यो सानो मात्रै देख्यो।
रामबहादुर जस्तै निशुल्क शिविरमा शल्यक्रियापछि आंशिक र पूर्ण रूपमा आँखा देख्न सक्ने भएका 49 जना व्यक्ति फेरि उस्तै आशा र उत्साहका साथ घर फर्किए।
हिजो अपरेसन गरेर आज आँखा खोल्या छ, आँखा पनि राम्रै देख्यो। अब मलाई बडा राम्रो लाग्यो। यो हाम्रो आँखा भनेको जिन्दगी हो।
दुर्गमका बिरामीलाई घर दैलो पुगेर नि मातृका आँखा केन्द्रको प्राविधिक सहयोगमा मुटु फाउन्डेसनले गत साता गुम्दामा निशुल्क शल्यक्रिया सहितको 3 दिने आँखा शिविर आयोजना गरेको थियो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गुम्दा, गोर्खा।